टप वानको लागि विनर बनाउन र हामी पनि उहाँलाई टप वानमा विनर बनाउनको लागि हामी तत्पर छौँ। यतिखेर स्वागत ग्रहण गरिराख्नु भएको छ। आदरणीय खबबहादुर मगरजीले सम्मान ग्रहण गरिराख्नु भएको छ। विभिन्न सङ्घर्षहरू गर्दै, विभिन्न कम्पिटिसनहरूमा जित्दै, नाच्दै र बढ्दै यतिखेर नेपालको ठुलो कमेडी च्याम्पियनमा, बिग कमेडी च्याम्पियनमा चाहिँ टप थ्रीमा पर्न सफल हुनुहुन्छ उहाँ। र अब त हाम्रो घर उहाँ टप वानमा पुग्न सक्नुहुनेछ र त्यो टप वानकै लागि पर्फर्म गर्न यतिखेर यहाँ आफ्नै जन्मभूमि जेलगाउँमा आउनुभएको छ। उहाँको स्वागत गर्ने, सम्मान गर्ने कार्यक्रम भइराखेको छ। यतिखेर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ र अहिले स्वागत कार्यक्रम भइराखेको छ। यसपछि उहाँले
सल्लाह छ, चञ्चललाई जिताउने सल्लाह छ,
देशभरि हल्ला छ,
चञ्चल जिताऊ हल्ला छ,
देशभरि हल्ला छ,
चञ्चल जिताऊ सल्लाह छ।
अत्यधिक भोट गरौँ। कमेडी च्याम्पियन बनाउनको लागि खबपु मगरलाई अत्यधिक भोट गरौँ। अर्ग्यानिक कमेडियन खबपु मगर कमेडी च्याम्पियन बनाऊ।
विजय गरौँ।
त्यही पनि म्याथको चिट चोर्न भ्याउनु भयो।
त्यही पनि चिट चोरेर म एसएलसी भ्याएको हो र अहिले चिट चोरेर म कमेडी च्याम्पियनमा आएको छु।
हजुर, चिट चोरेर होइन होला नि त, चिट चोरेर भए यस्तो उत्साह हुन्थेन होला सायद। चिट चोरेर कमेडी च्याम्पियन बन्न खोज्नु भयो भने त यस्तो उत्साह हुन्थेन होला सायद।
जे गरे पनि जे पास त गरिरहेको छु नि। कोही गरी
पास गरियो गरिएन, इक्जाम दिएको छ, रिजल्ट हुन बाँकी छ भनौँ।
मेरो गाउँमा पानी परेको छ। यो फागुन महिनामा पानी पर्नु भनेको एकदमै राम्रो हो।
होइन नि,
हाम्रो बाली नाली एकदमै राम्रो हुन्छ एकदम।
फागुन महिनामा पानी पर्नु भनेको खबपु चन्चल घर आउनु हो भन्नु पऱ्यो नि त।
हो हो हो, त्यही भएर
हो होइन? अरू
यो मलाई मन पराउने केटीहरूले चित्त नबुझाएर यो पानी परेको हो क्या।
अनि तपाईँको साथीहरूलाई के तपाईँको साथीहरूलाई के शुभकामना दिन चाहनुहुन्छ खबुजी?
हजुर,
यहाँबाट तपाईँको यो गाउँबाट तपाईँको प्रतिस्पर्धीहरूलाई के भन्न चाहनुहुन्छ यो अवसरमा?
मेरो गाउँलेलाई एकदम चाउली जे ngaपालाई एकदम काकु मान्दौ तमास चाउगा जे गा जोङ्गाइ तारेम जेङ्ने परेस जाने ngaले जे पनि पारेको जाति छैन। ओ ताइ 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 पार एकदम चाउता जे जेलबाङ्गी आशीर्वाद लिए, रोल्पाली आशीर्वाद लिए। पार पार नेपालमा पूर्व पश्चिमदेखि पश्चिम महाकाली जहाँ जताततै छरेर बस्नुहुने देश विदेशमा सबै नेपालीहरूको आशीर्वाद छ, आशीर्वाद लिए भनेको हाम्रो भाषाबाट आशीर्वाद छ भनेको आशिक चाउले।
बाँकी हुन्छ नै, तर अहिले कास्टिङ मात्रै त्यो दिनको लागि आजको हाम्रा मुख्य आकर्षक म खबपु चन्चल मगरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद छ हाम्रो 6 नम्बर वडा अध्यक्ष हाम्रो आदरणीय सर अमरजित पुन सर र आजको यो म आफ्नै जन्म गाउँ, यो म आफ्नै आफै पढेको, यो म आफूले पढेको यो स्कुलमा सबै आफन्तजनहरूसँग भेट्न आउने बेला जुन साथ दिनुभएको छ सुनसरी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई, त्यसै गरी उपाध्यक्ष हाम्रो आदरणीय दिदी हुनुहुन्छ, अनि हाम्रो सबैको अभिभावक।
यता मलाई।
जेलबाङमा हामी जति पढिरहेका थियौँ, जति युवा क्लबहरू सामाजिक क्षेत्रमा काम गरिरहेका थियौँ, त्यति बेला हामी जेलबाङ्गीहरू जसरी भए पनि यसरी अगाडि एकताबद्ध भएर अगाडि जानुपर्छ र कोही कलाकार बन्नुपर्छ, कोही डाक्टर बन्नुपर्छ, कोही लाहुरे बन्नुपर्छ, कोही शिक्षक बन्नुपर्छ, कोही एकदमै हरेक क्षेत्रमा हामी बाँडिनुपर्छ र हाम्रो गाउँ त्यत्तिकै सुन्दर हुन्छ भनेर जहिले पनि हामीलाई ऊर्जाशील दिनुहुने हाम्रो आदरणीय बोबो हुनुहुन्छ, चन्द्रबहादुर बुढा हाम्रो आदरणीय बोबो साइनोले बोबो पर्नुहुन्छ। त्यसै गरी सुलीचौर र थुप्रै ठाउँमा मलाई साथ दिँदै आउनुहुने मेरो अभियानमा मलाई साथ दिनुहुने मेरो आदरणीय दाई, आदरणीय भेनाजु प्रेम बहादुर घरती मगर र मिलन दाई छ, साथमा हाम्रो विवेक मामा हुनुहुन्छ, कुमार दाई हुनुहुन्छ। सबै यो टिममा अहिले यहाँसम्म आउनुहुने सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई यो जेलबाङमा कुन गाउँमा कुन टोलमा के भइरहेको छ र सरकारको के के निर्देशनहरू भइरहेको छ त्यो सबै कुरा तपाईँहरूलाई जानकारी गराउने र सबैलाई अपडेट गराएर जेलबाङलाई अझ सुन्दर बनाउने हाम्रो यस 7 नम्बर वडाका अध्यक्ष हाम्रो आदरणीय भेनाजु हुनुहुन्छ। सबैलाई आज म साइनो लगाएर सम्मान व्यक्त गर्दैछु। र लामो समयसम्म यहाँ म जेलबाङको सामाजिक परिचालक काम गर्ने बेला पनि हामी सँगसँगै कहिले लिबाङ, कहिले सुलीचौर, कहिले यहाँ हुन्थ्यौँ हामी, आदरणीय सर, छवि सर। अनि यो स्कुल जुन स्कुलमा त्यति बेला द्वन्द्व थियो, हाम्रा स्कुलका भित्ताहरूमा रगतका अक्षरहरू हुन्थे, हाम्रा त्यो झ्यालले पनि हामीलाई कहीँ बन्दुक तेर्साएको जस्तो लाग्थ्यो, सरहरू पस्ने बेला पनि ओहो आर्मी पुलिस पसे कि भन्ने डर हुन्थ्यो। त्यस्तो त्रासमा रहेर माथि रान्सीको धुरीमा, यता कोरबाङको माथि धुरीमा बम पड्किने बेला हामी जम्मा 7 पिरियड 8 पिरियड पढ्ने बेला जम्मा 3 पिरियड 4 पिरियड पढेर हामी जान्थ्यौँ। त्यस्तो जिन्दगीलाई एकदम जोखिम पारेर हामीलाई जिन्दगीको कख सिकाउनु हुने मेरो आदरणीय सम्पूर्ण गुरु यहाँ हुनुहुन्छ। मैले अघि पनि भेटेको जति सबैलाई मैले ढोक गरेको छु। यहाँहरूको आशीर्वादले गर्दाखेरि, यहाँहरूको यो मार्गदर्शनले गर्दाखेरि म यहाँसम्म आएको छु। र सहयात्री साथीहरू थुप्रै हुनुहुन्छ, मेरो आफन्त पर्नेहरू थुप्रै हुनुहुन्छ, मेरो आदरणीय मामाहरू हुनुहुन्छ, मेरो आमाको माइत यहाँ हो, मेरो गाउँ खिबाङ हो। यहाँ सबै नाताले सबै आफन्त पर्नुहुन्छ र मैले देखिरहेको छु हामीले एउटा संस्थापक तरिकाले स्थापना गरेको स्टार युवा क्लब पनि छ, अनि परिवर्तन युवा समूह छ, त्रिशक्ति युवा समूह छ, प्रगतिशील युवा समूह छ, यहाँ थुप्रै थुप्रै युवा समूहहरू छ र तिनीहरूको नेतृत्व गर्ने एउटा स्टार युवा क्लब यहाँ सबै अग्रज बुद्धिजीवीहरूको नेतृत्वमा हामीले एउटा क्लबलाई यहाँ 7 नम्बर वडाको एउटा स्टार युवा क्लब छ, त्यसलाई सुरुमा स्थापना गर्ने र सँगसँगै डोर्याउने मेरो आदरणीय गुरु हुनुहुन्छ कुञ्जसिंह बुढा मगर, साथमा अहिले राजन बुढा मगर पनि मैसँग आउनुभएको छ। अनि संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो लालबहादुर पुन मगर, मेरो आदरणीय काका। अनि सबै सबै मेरो आफन्त पर्ने सबैलाई एकमुष्ट म खड्गबहादुर पुन मगर, गाउँमा खर्क भन्थे, यहाँ पनि खर्क हो, खर्केको तर्फबाट, पुर्केको तर्फबाट, दुम्सीको तर्फबाट एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्, धन्यवाद। र सँगै मैले छुटाउनै नचाहने, मलाई काठमाडौँदेखि यहाँसम्म र जुन जुन ठाउँमा गइरहेको छु मेरो हरेक गतिविधिहरूलाई पुर्याइदिने जति पनि मिडियाहरू हुनुहुन्छ उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यसो त आज मैले यो माला लगाउँदै गर्दाखेरि यो तपाईँहरूको सम्मान, यो मेरो फोटोहरू प्रत्येक कागजमा टाँसेर तपाईँहरू यस्तो पानीमा पनि मलाई साथ दिनुहुनको लागि यो जुन तम तयार भएर बसिराख्नु भएको छ, त्यसको मुख्य श्रेय भनेको नेपालको पहिलो big reality show comedy champion हो। त्यो कमेडी च्याम्पियनको चिफ डाइरेक्टर हुनुहुन्छ मेरो कुबेर दाई हुनुहुन्छ, उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अनि साथमा आज यो जेलबाङको प्रत्येक भिर पाखाहरू, गाउँ म जन्मेको, म स्कुल पढेको स्कुल, यहाँका घुम्न लायक र भन्न लायक सबै चिजहरूलाई खिच्नको लागि असिस्टेन्ट पनि आउनुभएको छ हामीसँगै। उहाँहरूले खिचेर उहाँहरूले हाम्रो पिक्चर प्रत्येक युट्युबहरूमा, कान्तिपुर टेलिभिजनमा हप्तामा एकचोटि देखाइदिँदाखेरि नेपालले, विश्वले अनि अन्तर्राष्ट्रिय जगतमा सबैले हामीलाई चिनेको हो। र एकचोटि हामी पछि चलाउला नचलाउला एकछिन सेलिब्रिटी बनाइदिने उहाँहरू हो। त्यसले गर्दाखेरि सबै पानी परेको छ, यो पानीमा, पानीको रिमझिममा पनि तपाईँहरूले आशीर्वाद दिनको लागि यहाँ बोलाउनु भएको छ। आफ्नो तर्फबाट तपाईँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र थाहा छ अहिले ई सेवा सबैले चलाउनुहुन्न, ई सेवा नचलाएकै कारण प्रत्येक ठाउँमा अभियन्ताहरू हिँडिराख्नु भएको छ। त्यो अभियानमा यहाँहरूले जोड गर्नुहुनेछ पक्कै पनि। म अहिले आफ्नै जन्मभूमि, जन्म गाउँ यो जेलबाङमा उभिँदै गर्दाखेरि यो गोलबाङ माध्यमिक विद्यालय म पढ्ने बेला निमावि थियो, अहिले उच्च मावि भएको छ। यो उच्च माविले धेरै विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पछिल्लो चरणका भाइ बहिनीहरूलाई कैयौँ विद्यार्थीहरूलाई खेलाडी बनाएको छ, कैयौँ विद्यार्थीलाई यो स्कुलले विभिन्न संस्थाहरूमा जागिरे बनाएको छ, कैयौँ विद्यार्थीहरूलाई नेता पनि बनाएको छ, कैयौँ विद्यार्थीहरूलाई म जस्तै कलाकार बनाएको छ। यो स्कुलले अझै पनि यहाँको हाम्रो आदरणीय गुरुहरूले, तपाईँहरूले अझै पनि हाम्रो गाउँको लागि, हाम्रो ठाउँको लागि हामी केही गर्नुपर्छ भन्ने सबैमा अठोट जाग्नेछ भन्दै पानी परिरहेको छ। अहिले पछि प्रस्तुति मेरो दार्जिलिङबाट मलाई साथ दिँदै जाउँ न पश्चिमतिर घुम्न जाउँ, मेरो भोट माग्न जाउँ भन्दाखेरि आउने हाम्रो टप 8सम्म एकदमै प्रतिस्पर्धी मेरो प्रतिद्वन्द्वी पनि हुनुहुन्छ उहाँ अनिल राई अम्बो पनि यहाँसम्म मसँग आइराख्नु भएको छ। यहाँलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। प्युठान, दाङ, रोल्पा धेरै ठाउँमा मलाई भोट मागिराख्नु भएको छ। अहिले उहाँले तपाईँलाई हँसाउनु हुनेछ, मैले पनि लास्टमा हँसाउने छु। केपी दाई हुनुहुन्छ, म सँगसँगै आउनुभएको छ, उहाँले एकदम मिठो गीत गाउनुहुन्छ, हिजो पोबाङमा खुब नाचियो। अनि साथमा हरिपुन हुनुहुन्छ, हरिपुनको पनि एकदमै मिठो स्वर छ। आज सबैले नाच्नेछौँ। अझ यहाँको विद्यार्थी भाइ बहिनीहरूको, मेरो आफन्तहरूको नृत्य थियो होला, मैले ड्रेस लगाएको हेर्दाखेरि नृत्य पनि तयारी थियो होला, तर मौसमले चुनौती दिएको छ। र हामी यहाँ धेरै भुल्नुभन्दा पनि हामी भोलि बिहान फर्किनु छ। यहाँ के के छ, हामीले फलाम खानीको एउटा डकुमेन्ट्री तयार बनाउनको लागि एउटा घर बनिरहेको छ, त्यहाँ पनि हामी खिच्न जानेछौँ। यहाँ कुन कुन ठाउँमा के के थियो, हामी यो गाउँ त्यस्तो बलिदानी गाउँ हो। अहिले दाइहरूले भन्नुहुनेछ, म अगाडि भन्दाखेरि नराम्रो होला, 73 जनाले बलिदान गरेको गाउँ हो। त्यो गाउँले जन्माएका हामी हौँ र हामीले पनि हाम्रो गाउँको लागि के गर्नुपर्छ भन्ने हेतुले हामी आफ्नै ठाउँबाट अगाडि बढौँ। सबै यो खड्गबहादुर पुन कमेडी च्याम्पियन बन्यो, हास्य कलाकार बन्यो भनेर फेरि सबै हास्य कलाकार बन्नु पनि हुँदैन, अन्य अन्य क्षेत्रतिर हामी लागि पर्नुपर्छ। त्यसैले।